हजुर।
कान्छी छोरी मिरा गर्भे टुकुरो।
अलि राम्रोसित भन्नुपर्छ कि भन न।
मलाई त्यति बेला साथ दिने मान्छे कोही भएन। मेरो देवर पनि थिए।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्नुहुन्छ fast online TV YouTube channel, त्यसै गरी fast online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, आज हामीले यो एउटा भिडियो निर्माण गरेका छौँ। तपाईँले भिडियोको हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु के रहेको छ भन्ने कुरा। विशेष गरी उहाँहरू दुईजना आमाहरूको नानी छोरीहरू चाहिँ सानै उमेरमा स्पेन भन्ने देशमा चाहिँ पठाउनु भएको रहेछ पढाउनको लागि भनेर। उहाँले चाहिँ पढाउन सक्नु भएन, घरमा चाहिँ भनौँ न के अरे पालन पोषण गर्न सक्नु, राम्रोसँग पालन पोषण गर्न सक्नु भएन भन्ने कुरा उठिसके पछाडि चाहिँ स्पेन भन्ने देशमा चाहिँ त्यहाँका नागरिकहरूलाई चाहिँ लगेर पढाउनको लागि भनेर चाहिँ पठाउनु भएको रहेछ। लगभग 2063-64 सालतिरको कुरा रहेछ। भनौँ न 22-23 वर्ष अगाडिको कुरा, 20-21 वर्ष अगाडिको कुरा रहेछ यो चाहिँ। र हामीले योभन्दा अगाडि पनि जुन उहाँ एकजना दिदी कमला दिदीसँग चाहिँ कुराकानी गरिसकेका छौँ, त्यो भिडियो यहाँहरूमा हामीले अपलोड गरिसकेका छौँ। र उहाँको छोरी पनि स्पेन नै पठाउनु भएको रहेछ विशेष गरी, अनि अर्को आमाको पनि छोरी पठाउनु भएको रहेछ। र आज जुन मेन भनौँ न उहाँहरूको छोरीलाई स्पेन पठाउनको लागि अर्को व्यक्तिलाई जो चाहिँ जसले चाहिँ विदेशी नागरिकको हातमा चाहिँ पठाउनु भएको थियो, उहाँलाई चिनाउनको लागि चाहिँ भनौँ न त्यति बेला चाहिँ सहयोग गर्नुभएको चाहिँ उहाँ दाइले रहेछ, होइन दाइ? उहाँ पनि हामीसँग आज हाम्रो मिडियामा उपस्थित हुनुभएको छ।
यस्तो छ भने
विशेष गरी उहाँले चाहिँ आज त्यति बेला चाहिँ के भएको थियो, कसरी यो प्रक्रिया भयो, बाल उहाँहरूको छोरीहरूलाई चाहिँ स्पेन देश पठाउनुको लागि चाहिँ कुन तरिकाले चाहिँ यो त्यो योजना बनाएर चाहिँ के अरे त्यस्तो त्यो योजना भएपछि विदेश पठाउनु भयो, स्पेन देश पठाउनु भयो, स्पेन देशको नागरिकलाई पठाउनु भयो, सम्पूर्ण कुरा आज छलफल हुनेछ। भन्दै ढिला नगरिकन अब म चाहिँ यो जुन छलफलतिर लाग्नेछु। विशेष गरी हाम्रो सुरुमा हाम्रो कमला दिदीले तपाईँबाट चाहिँ सुरु गरौँ, होइन? त्यो बालबच्चा त्यति बेला कसरी चाहिँ सुरु भयो, जस्तै तपाईँको जेठाजु भनेर भन्नुभएको छ होइन, उहाँले चाहिँ अब कसरी चिनजान गराइदिनु, अलिकति तपाईँबाटै सुरुवात गरौँ न त।
मैले त अब
अलिक ठुलो स्वरले बोलाउँ ल, क्यामेराले आवाज टिप्नुपर्छ।
मङ्सिर 14 गते मेरो खस्नु।
हजुर, मङ्सिर 14 गते भन्नुभयो।
हजुर,
कति सालमा हो?
कति सालको कुरा?
कति सालमा?
60 साल,
60 सालमा खोज्या हो।
60 साल।
60 साल।
हजुर।
अनि 60 साल मङ्सिर 14 गते बाउ खसे।
ढोका नलाउ नानी। हजुर।
कान्छी छोरी मिरा गर्भे टुकुरो।
अलि राम्रोसित भन्नुपर्छ कि भन न।
मलाई त्यति बेला साथ दिने मान्छे कोही भएन। मेरो देवर पनि थिए, जेठाजु नि थिए, विभिन्न दिदी बहिनी विभिन्न थिए।
हजुर।
म एक्लो व्यक्ति भएँ क्या त्यो डाँडामा, गेर्खु डाँडा म एक्लै भएँ। म त्यतिखेर अर्का भनौँ न गाउँघरको मान्छेले खोचिम भए जस्तो भयो क्या गाउँमा।
हजुर हजुर
अहिले म भिडियोमा बोलिरहेको छु नि,
हजुर
भन्न त कहिले पनि भनेन हामीले त, अब सहयोग होस् भनेर गरेको।
एक्लो भए जस्तो भएँ।
हजुर
कसैले मलाई फर्केर नि हेरेनन्, के गर्ने कस्तो गर्ने के गरिरहनु भए।
हजुर
बरु म अब भनौँ न उही बेलादेखिको बचपनैदेखिको मलाई अलिअलि चुड खाने बानी मान्छे।
हजुर
त्यतिखेर झन् बच्चा निकाल्ने बेला म सुत्केरी थिएँ।
हजुर
ऊ मङ्सिर 14 गते बाउ खस्नुभयो, गर्भे टुकुरो हो, कान्छी छोरी मेरो मिरा।
हजुर हजुर हजुर
अनि फागुन 14 गते त्यो मिरा जन्मेकी।
हजुर
त्यतिखेर म सुत्केरी छु,
हजुर
हेरचाह नि कोही छैन मेरो घरमा, न धान न कोदो न मकै। बच्चालाई मैले कोदा खोलेसम्म खुवाउन पाइनँ। मैले
हजुर
कोदा खोलेसम्म खुवाउन नपाउँदाखेरि एउटा त्यो भोजे बाउको छोरी भन्ने थियो, भोजे बाउको छोरी भन्ने थियो, यो क्यामेराले गर्दाखेरि उनले पनि हेर्लान्।
हजुर हजुर
उनले मलाई 10 दिनसम्म त्यो अब ती तिनवटा बच्चा म छु घरमा, कोदा खोले नि खुवाउनु नसकेर बसिरहेको थिएँ।
हजुर हजुर।
10 दिन त्यो भोजे बाबुको कान्छी छोरी मिना भन्ने छ, मिना भन्नेले मलाई उहाँ बिहानै बेलुकै खाना खुवाउनु भयो के, भाउजू तपाईँ टेन्सन नगर्नु भनेर भन्दा भन्दै एक दिन जेठाजु घरमा आउनुभयो।
हजुर।
त्यतिखेर त्रिशुलीमा घर थियो,
हजुर।
म त्रिशुलीमै बस्थेँ क्या।
त्रिशुलीमा घर थियो।
ए हजुर।
अनि त्यहाँबाट एक दिन जेठाजु आउनुभयो। जेठाजु आएपछि बुढाको बिजोग दिए
हजुर।
दुलै दुलै यस्तो मैले थाहा पाएको छु राख्ने त भनेर भने।
हजुर।
भनेपछि त्यस्तो खुवाउने पिउने पढाउने भएदेखि त भइहाल्छ नि, सुख पाउने भएदेखि हुन्छ भनेर भनी कुरो राखेँ।
सुख पाउँछ भनी हुन्छ भने
कुरो राखेपछि त्यसको 4 दिनको दिन मैले लिएर गएँ।
हजुर। हजुर।
लिएर गएपछि पढाउने ठाउँ त्रिशुली बजार ठाडो बजारको बिचमै थियो स्कुल, बस्ने ठाउँ, स्कुल अलिक
हजुर।
कोठा लिएर त्यहाँ बच्चाहरू अरू पनि काउली भाल्चेका पनि रहेछन् है, 15-16 जना जस्तो थिए।
परै थियो। अनि त्यहाँबाट पठाएँ। अनि त्यहाँबाट मैले पठाएँ। असारमा नि भेट्न गएँ, साउनमा नि भेट्न गएँ, भदौमा नि भेट्न गएँ। अनि त्यहाँबाट दुईचोटि त्यही त्रिशुली ठाडो बजारमा भेटायौँ हामीले बच्चा।
हजुर।
अनि अर्कोचोटि जाँदाखेरि तिनचोटिको पालीमा विदुर भन्ने ठाउँमा ल्याइसकेको रहेछ, विदुर भन्ने ठाउँ ल्याइसकेको रहेछ। त्यहीँ गयौँ भेट्नलाई, त्यहीँ गयौँ भेट्नलाई। हामीले भनेका थियौँ बाउ छैन आमा छ भन्नु है, जहाँ पनि आमा छ भन्नु है भनेर त्यो लाने मान्छेलाई पनि मैले भनिरहेको थिएँ क्या बारम्बार।
हजुर। हजुर।
तर उनीहरू त बाठो टाठो मान्छे, सारा बुझेको मान्छे, हामीलाई लाटो देखेर होला, हामीलाई लाटो देखेर होला।
हजुर।
अहिले त्यो मान्छेले के भन्छन् भने ल बाहिर लाने भन्यो भने पठाउने भने होइन, तपाईँले पनि भने मलाई एकचोटि त्यो मान्छेले।
त्यो मान्छे भन्नुको मतलब चाहिँ को होला?
त्यो मान्छे भन्ने अब भिडियोमै कुरा गर्न पर्यो डाइरेक्टै, ऊ सीताराम विका भन्ने हो।
ए, जसले तपाईँहरूको छोरीलाई विदेशीसँग पठाइदिनु भयो उहाँ?
हजुर। अनि घरमा त्यो विदुरबाट अब अन्त सारे कि के गरे मलाई थाहा भएन, मलाई थाहा भएन।
हजुर।
अनि पछि म काठमाडौँ पसेँ, म तिनवटा बच्चा राखेपछि म घरमा ढोका खोलेर भित्र पस्न नसकेर म काठमाडौँ हेर्ने। अनि यहाँ मुर्खु ढोका भन्ने ठाउँमा उहाँ के अरे मेरो आफ्नै माइलो ससुराको छोरो हो जेठाजु, उहाँको दिदी यहाँ मुर्खु ढोकामा थिए।
तपाईँको कति? हजुर। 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 हजुर।
एक महिना आएर म यो काठमाडौँ एरिया घुमेर त्यो दिदीले सानो बुहारीलाई काममा लगाइदिन्छु भनेर एक महिना घुम्यौँ हामी काठमाडौँ एरिया।
हजुर।
घुम्दाखेरि नचिने मान्छेलाई कसले दिन्छ। अनि बल्ल बल्ल आफ्नै छोराले लमजुङ होटलमा काम लगाइदियो।
नचल नचल,
हजुर।
त्यहाँ पनि यता र उता के के भयो के के भयो, त्यहाँबाट निस्केर मसला मेलमा काम गरेँ।
हजुर।
गर्दा गर्दै नै एउटा सीता कार्की भन्ने चिनेको थिएँ मैले।
हजुर।
अनि उसले मलाई दिदी बहिनी भनेर मान्छे सान्छे सबै चिनु जानु भएर मलाई उसले र पर्मत भन्नेले मलाई लेब लाइन पठाएको।
हजुर। हजुर। तपाईँ विदेश जानुभयो।
हजुर, लेब लाइन पठाउनु भयो।
हजुरको कतिवटा छोरी रे? दुईवटा भन्नुभयो तपाईँको?
मेरो के अरे
दुईवटा छोरी एउटा छोरो लगेको, तिनटै राखे।
ए, छोरो पनि त्यहाँ लगेर राखेको?
छोरो नि यसको बाउ पनि राखे हो नि राम्रोसित।
त्यसको बाउ हो अहिले के अरे दिल्लीबाट यहाँ आउँदैछ काठमाडौँ।
यसको बाउ है राम्रोसित पढाए, पुइक्क बाटो छ, पढ्नु त राम्रोसित पढायो हो नि।
त्यहाँ पढाउँदा पढाउँदै अनि उसलाई घर पठाइदियो नि।
अनि त्यहाँबाट त्यस्तो त्यस्तो भएर पछि चाहिँ
ए, छोरा मान्छेलाई चाहिँ लगेन स्पेन?
छोरा मान्छे चाहिँ
यो ठुलो भएर बुन्ने भएर नलगे अलि ठुलो।
ठुलो भयो नि त, पढ्नु त पढ्यो नि, राम्रो उल्टा
अनि
मेरो घर यहाँ भन्ने
बाटो छ।
घर बसेको भए यसको बाउले नि पढाइ हुने थिएन,
भयो नि त।
हजुर।
त्यति भनी नि पठाएको थियो।
टाउको ठोकिए
बिचमा भनौँ 2-4 वर्ष भनी नि पढ्यो। अहिले ऊ के अरे नोकरी जिल्लाको स्कुलबाट पनि कतिवटा स्कुलबाट पुरस्कार ल्यायो, काठमाडौँको कतिवटा स्कुलबाट पुरस्कार ल्यायो।
2-4 वर्ष कहाँ मम्मी, पढाइमा ट्यालेन्ट छ नि त्यहीँ पढाएर।
अहिले उही मान्छे अब आफूले गर्न सकिनँ, गरिदिने मान्छे नभएर क्या हो, त्यत्रो पढाइ भएको मान्छे अहिले गाडीमा झुन्डेर हिँडिरहेछ। अब मैले के भनौँ, अब मेन कुरा ऊसित के भनेर कुरो गर्ने हो, म फोन लगाइदिन्छु, हजुरले बोल्नुहोस् के भन्छ उसले।
अब मिडियाले जसरी हुन्छ भनिदिनु पर्यो होइन, अब राम्रोसित निकाल्नु।
अब कहाँ गएर निकाल्न सकिन्छ, कसरी निकाल्न सकिन्छ?
निकाल नि त।
हाम्रो छोरछोरी मुख त हामीले देख्नै पर्यो।
मर्ने बेला भइसक्यो के अरे। अब छोरछोरी म त मान्छे कति मान्छे बाहिर पठाएको, स्पेन लगेको, कुन कुन देश लगे मान्छे फर्केर आएछन्, आमा बाउ भेट्या छ, दाजुभाइ भेट्या छ भनेर सुने मैले।
हजुर।
हाम्रो पनि त भेट्न पाउँछौँ होला नि हामी।
बच्चाहरू लया लय त गर्न कहाँ पाइन्छ र?
आमा बाउ दाजुभाइ कोही पनि छैन भनेर राखिदिए अरे।
नसक्ने असहाय दुःख पाएको भएर पो पढाइदिन्छु राम्रो हुन्छ भनेर बच्चै विपत्ता त पार्नु त पाउँदैन।
बच्चै विपत्ता पार्न पाउँदैन। त्यो मान्छेलाई फोन लगाइदिन्छु, हजुरले कुरो गर्नु।
अब आमाको थोरै आमाको कुरा राखौँ।
अब तपाईँ बोल्नु,
आमाको तपाईँको नाम चाहिँ?
मेरो नाम दया।
यता आउनु,
होइन
दया नेपाली।
त्यहाँ बसेर
होइन, त्यहीँ बस्नु, देखिरहेछ, सबैलाई देखिरहेछ। यहीँ जहाँ जहाँ बस्नु भएको छ त्यहीँ त्यहीँ बस्नु, सबैलाई देखिरहेछ नि क्यामेरामा, होइन?
ल बोल्नु, ल भन्नु, त्यहाँ क्यामेरामा उतै हेरेर
यताबाट यताबाट यता नि देखिन्छ।
देखिन्छ, सबैलाई देखिन्छ।
प्रष्ट भन्नु कुरा।
यो दुईटा बच्चाले चाहिँ अलिकति डिस्टर्ब गरे जस्तो छ। तिमीहरू बाहिर खेल्न जाऊ न बाबु नानी।
बाबु तिमीहरू एकछिन बाहिर गएर खेल्दै जा
मैले पनि अब त्यहाँ अब त्यो त्रिशुलिया पढाउने अब बाहिर लाने भन्ने मलाई पनि थाहा थिएन।
जा
हजुर, तपाईँको नाम चाहिँ आमा?
उता जा,
मेरो नाम दया, दया नेपाली।
हजुर, दया नेपाली। हजुर, तपाईँको चाहिँ कतिवटा
पसल खानखुन खाएर बाहिर बस्नु।
ल जाऊ पापा कहाँ जा, बहिनी लिएर जाऊ रे,
बच्चा हो? कतिवटा बच्चा हो?
बहिनी लैजा।
बहिनी लिएर जा।
मेरो एउटा छोरी तिनवटा छोरा।
होइन, उता स्पेन गएको चाहिँ
हो त्यही एउटा हो छोरी।
एउटा
एउटा छोरी हो है।
हजुर
ए, छोरीको नाम चाहिँ सुनिता सुना
सुनिता।
सुनिता बर्देवा।
बर्देवा।
है बर्देवा त अब।
ऊ त भिडियोमा आउन मन लाग्दो रहेछ उसलाई त।
उता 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 जाऊ रे, उता जाऊ रे, उता उता जाऊ, उता जाऊ जाऊ।
अनि त्यो त्रिशुलिया पढाउने त हो नि भनेर अनि यिनलाई पठाइदिएँ मैले।
ऊ त्यो चप्पल फालिदिनु त सर।
ल ल, यो लाएर जाऊ त, ल लाएर जाऊ, ल लाएर जाऊ ल।
पठाइदिएको। त्यसरी बाहिर लान्छन् भनेर भए त पठाउने नि थिएन।
कति मिनट भयो? के अरे 10। अब यो स्टप हुन्छ होला होइन, अनि फेरि स्टार्ट गर्नु है।
आमा बाउ दाजुभाइ कोही पनि छैन भनेर लगाएर रहेछन्, पठाएर रहेछ पठाउने मान्छेहरूले।
हजुर
हामीलाई त्यो थाहा पनि भएन, हेर्नु थाहा नि भएन।
हजुर
अनि आमा बाउ, आमा नभए नि बाउ, बाउ नभए नि आमा त छ भनेर राखिदिए भएदेखि भेट्न आइसक्थे।
हजुर।
उनीहरूले कोही पनि छैन भनेर राखेको रहेछ।
तपाईँको कति कति वर्ष भएको थियो त्यति बेला छोरी?
छोरी त्यही 4-5 वर्ष थियो होला है बाबु।
4-5 वर्षको थियो।
खै कति थियो होला, अलिअलि ठुल्ठुलै
तपाईँको
कति 62-63 सालकै कुरा हो?
छन्
छोरी 6 वर्ष
एकैचोटि हो।
ए सँगै।
6 वर्ष त थिएन, कहाँ त 6 वर्ष के को 6 वर्ष,
भइसक्यो अरे, ठुलै थिए त। अब हाम्रो मेरो त 4 पुगेर 5 लाग्यो, मेरो भन्दा जेठी छोरी। अनि
4-5 वर्ष जस्तै थियो होला।
छोरीको नाम चाहिँ के हो?
छोरीको नाम सुनिता।
सुनिता बर्देवा।
हजुर बर्देवा।
हजुरले चाहिँ के भनेर पठाउनु भयो, के भनेर?
मैले त के अब त्यो त्रिशुलिया पढाउने रहेछ अब भनेर यिनीहरूलाई मैले त नपठाउने भनिरहेको थिएँ। अनि त्रिशुलिया पढाउने भनेर पढाउँथ्यो। अब त्यसरी बाहिर लाने भए भए त आफ्नो छोरछोरी किन पठाइन्थ्यो र यसो विपत्त पार्छन् भन्ने ठाने भए पठाइँदैन थियो।
हजुर हजुर
हजुर ती त्रिशुलिया पढाउने त हो नि भनेर दसैँ तिहार आउन पाउँछ, जाडो महिना आउन पाउँछ भनेर भने झुक्काए।
हजुर
त्यो झुक्काएपछि त हामीलाई त अनि दसैँ तिहार पनि जान दिएनन्, जाडो महिना बिदा पनि जान दिएनन्, बिदै गरेनन् नि, गरेनन्।
हजुर
हामीलाई नि अब त्यस्तो थाहा नि भएन।
हजुर
अब दुःख सुख जस्तो जस्तो हुन्थ्यो त्यस्तै त्यस्तै, जस्तो पर्थ्यो त्यस्तै टर्थ्यो नि, जसरी भने नि पालिन्थ्यो नि आफ्नो छोरछोरी होइन र।
हजुर
अनि अब त्यहीँ पढाउने भनेर भने म त त्यहाँबाट पढाएर घर पठाउने होला भन्ठाने नि त, आफूले के थाहा थिएन, घर पठाउने होला भन्ठाने, पठाइहाल्यो।
हजुर हजुर।
यिनीहरूले पठाइदियो, म गएको नि होइन, पठाइदिएको। अब कहाँ विपत्ता बनाएको, कहाँ विपत्ता बनाएको हो। अनि त्यहाँबाट पछि उहीँको
तपाईँलाई त्यति बेला केसम्म जानकारी थियो? केही थाहा थियो, केही जानकारी थियो विदेश पठाउने, के अरे पठाउन लागेको रहेछ भन्ने कुरा थियो कि थिएन?
विदेश पठाउने भन्ने चाहिँ कुराकानी नै थिएन।
थिएन
कुराकानी नै थिएन।
थिएन है, कसैलाई
थिएन
पछि भए
पनि जानकारी थिएन।
थिएन थिएन।
चाहिँ विदेश लाने रे अब भएर यो छोरो यसको बाउलाई चाहिँ अब तिमी चाहिँ घरमा जाऊ भनेर घर पठाइदियो।
अनि म त राति
हजुर
त्यो उनको दुईवटा छोरी र उहाँको एउटा छोरी चाहिँ र अरू अरू पनि थिए बच्चा त ककसका हुन्, थुप्रै अरूहरूले पनि ल्याएर राखेको थियो।
हजुर। हुन्छ, अब दाईबाटै जान चाहेँ है।
अनि म त त्यहाँबाट अनि म त रुवारुई गर्ने, म 15 7-7 दिनमा भेट्न आइरहन्थेँ, रुवारुई गर्थेँ गरेँ नि। आफूलाई केही देखाएको छैन त, अनुहारो बन्धरो भएको त्यो छोरी राखेपछि म अनि बाबुलाई म लान्छु बाबु, मैले अडिन नि सकिनँ, म बस्नु नि सकिनँ, म लान्छु भन्दाखेरि राखिसकेपछि झिक्न मिल्दैन भनेर भन्नुभयो बाबुले।
हजुर हजुर।
त्यसो भन्नुभयो कि है बाबु, त्यसो भन्नुभयो।
अनि अब हामीले राम्रैसित पढाएको छ, अब किन राख्ने कहिले किन झिक्ने भने
अनि मैले निकालिदिनु बाबु, म त लान सकेँ, म त बस्न सकिनँ, निकाल्नु पऱ्यो भन्दाखेरि किन निकाल्ने नि, अब राखिसकेपछि निकाल्न मिल्दैन भन्नुभयो बाबुले, मिल्दैन भन्नुभयो।
राम्रोसित पढाएर राखेछ।
अनि म अनि गएँ, घर गएँ।
अनि त्यस्तै भएर फेरि काठमाडौँ पनि बोलायो त, बोलाउन त मलाई नि अनिखेरि बाहिर लान्छ भन्ने नि के थाहा भयो र है। अनि मलाई मरुवारुवा गर्ने भएर मलाई भेट्न बोलाएको रहेछ, भेट्न बोलाएको रहेछ। अनि त्यस्तो भयो अनि भेट्न बोलाए गएँ, छोराले लैदियो। अब फेरि छोराले त लान्छु मेरो बहिनी भनेर माइलो छोरासँग त झगडा परेछ र त्यो मलाई
यहाँ काठमाडौँमा आएर फेरि विदेश लाने भने थाहा पाएर भेटघाट चाहिँ झगडै गरे हो र।
झगडा झगडा गरेछ। अनि मैले ल ल तिम्रो
हुन्छ। अब मैले आमालाई एकछिन रोक्न चाहेँ, अब दाईबाट जान चाहेँ, दाईको परिचयबाट थोरै जाउँ न। अहिले फेरि कुराकानी गरौँला आमा है, रोक्यो नभन्नु होला, उहाँको पनि अलिकति कुरा राखौँ, दाईको परिचयबाट जाउँ।
हस्, अब यतैबाट बसेर हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
धन्यवाद। मेरो नाम बुद्धिबहादुर नेपाली हो होइन, र म त्रिशुलीमा बसेर काम गर्थेँ।
हजुर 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 हजुर।
यो हाम्रो फेरि परचक्री होइन, आफ्नै सन्तान,
तपाईँहरू त एउटै खलक।
एउटै खलक, हामी टाढाको होइन।
हजुर
यो मेरो कान्छा बाउको बुहारी, म माइला छोरो, उनी पनि माइला हजुरबाउकै नातिनी बुहारी।
हजुर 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 हजुर
बुहारी हामी एउटै सन्तान हो है, एउटै सन्तान।
हजुर
यी बच्चाहरू अनि यस्तो अवस्था हेर्दाखेरि म त त्रिशुलीमा बसेर अब म टेलर गर्ने मान्छे होइन,
हजुर। तपाईँ चाहिँ त्रिशुली भनेको नुवाकोटको बजार एरियामा बसेर सिलाइ कटाइ गर्नुहुन्थ्यो, उहाँहरू चाहिँ गाउँमा बस्नुहुन्थ्यो।
बजारमा सिलाइ काम उहाँहरू गाउँमा, म नि गाउँमा नि जान्थेँ,
उहाँको घरै थियो नि,
हजुर। जे होस् तपाईँ त्यति बेला बजारमा घुलमिल हुनुभयो भनौँ न।
अब कहिले त्यति बजारतिरै।
हजुर
अनि यस्तो छ अरे असहाय बच्चाहरू, बाबुआमा अलि पढाउन सढाउन पनि नसक्ने, दुःख भएको बच्चाहरू लिएर आएर अरू पनि देखियो नि, देखियो ओहो हाम्रो पनि भाइको बच्चाहरू माखला र त्यो उनको भाउजूको छोरी, यिनीहरूलाई पनि त ल्याइदिनु पाए राम्रोसित पढ्थे होला नि।
हजुर हजुर। उहाँको पनि श्रीमान नभएको हो?
श्रीमान छैनन्, नभएको टुक्रा
ए, दुवैजनाको श्रीमान बित्नु भएको, टुरा टुरा बच्चाहरू।
त्यो नि गर्वे हो मेरो छोरी,
बच्चाहरू है, गरिबी पनि थियो त्यो त।
हजुर
गर्वे त हो त।
गर्वे त हो।
अनि यस्ता टुक्रा टुक्री बच्चाहरूलाई, बाबामा नभएका असहायहरूलाई राम्रोसित पढान पालन पोषण हुन्छ अरे, अनि खुवाउन नि राम्रोसित खुवाउँछ अरे, पढ्न पनि पाउने भए भनेपछि मलाई त खुसी लाग्यो।
हजुर हजुर हजुर।
अब त्यहाँ त्यस्तो रहेछ, जेठाले थाहा पाए थाहा पाए भनेनन् भने जस्तै नै हुन्छ नि, कुरो राख्दा हुन्छ जेठाजु भनिन् उनले पनि।
हजुर। हो।
ऊ भाउजूले
मसँग त कुरा गरेँ नि है, मैले त
अनि भाउजूले पनि राख्न सकिन्छ भने भनेर कुरा गरून् भनेर उनलाई बुहारीलाई भनिपठाए होइन, तिमीले कुरो राख्दै होइन,
बुढाबुढी भएन।
हो, मैले कुरो राखेको।
कुरो राखिदिएको।
जे होस् तपाईँको विचारमा के आयो भने अब उन बुहारीहरूले अब पढाउन सक्दैनन्, पालन पोषणमा अलिकति कमजोर छ।
टुक्रा टुक्री बच्चा छन्, राम्रोसित पढ्छन् भन्ने भनाइले राखेको। मैले कसैको दुई पैसा यो एक पाइलो अहिले बाहिर पनि निस्किन्न पाउँ है,
तपाईँलाई थाहा होला, तपाईँले पैसा खानु
त्यही त, त्यही पनि आफ्नो आफ्नो सन्तानमा आफ्नोमा।
सुन्नु न, उहाँ राख्न कुरो राख्नु पऱ्यो नि।
हजुर
बरु मेरै खर्च भएको छ, बच्चाहरू त्यहाँ छेर्नी लुच्ची खाएछन् जेठको बेलामा है, छेरेर जम्मै ओछिनी गनाउने भएर बर्बाद भएर मलाई बोलाए।
हजुर। तपाईँलाई ठ्याक्कै याद होला कति सालतिरको कुरा होला यो?
त्यही त हो नि, अहिले उनले भन्यो नि, म नि ठ्याक्कै बिर्सेँ।
ए, साल त्यति याद गर्नु भएन।
र मेरो बच्चा मैले सालको याद पनि गरिनँ।
उहाँले चाहिँ कति 2063तिर कुरा गर्नुभएको थियो।
65 ए 63
60 सालमा ऊ के अरे कान्छी मिरा जन्मे कि फागुना, अब 2 वर्षमा राख्या भनेपछि त्यही हिसाबमा आउँछ।
हजुर हजुर। ए, 62 63 कुरा आयो।
65 63मा त्यही पऱ्यो।
नानी मेरो छोरो र मेरो छोरो त्यही दिनको यही दिनको ऊ औँसीको दिनको हो नि, छोरो छोरो अनि छोरी सँगसँगैको हो नि, यही दिन पछि हो।
हाम्रो नानी छोरी छोरी ए जेठो हो। र अनि मैले त आफ्ना बच्चाहरू हुन्, राम्रो पढाइ हुन्छ भनी।
कति सालको हो तपाईँलाई थाहा होला।
र अनि मैले के भने पनि अझ अर्को कुरो है सर,
हजुर
मेरो नि बच्चा 10वटा छन्,
हजुर। 10वटा तपाईँको।
10वटा छँदैछन् है, 6वटा छोरा 4 छोरी छँदैछन्।
हजुर हजुर हजुर
अनि मेरो नि यस्तो अहिले बच्चा, अहिले मेरो कान्छी छोरीले छोरो पाएर बसिरहेछ है, मेरो नि कान्छी छोरीले राख्न पाए पढाउँथ्यो कि राम्रो पढाइ हुन्छ भनेर भनेको, मेरो नि राख्नु पऱ्यो भनेर कुरा गरेको।
हजुर हजुर।
अनि तपाईँको कसको बच्चा भने मेरै कान्छी छोरी भनेको हुन्न नि, बाउ नभए टुक्रा टुक्री पो राख्ने त, तपाईँ बाउ भए त आफूले जन्मा बच्चा पाल्न सकिहाल्छ नि भनेर मेरो बच्चालाई राखेन है।
ए, टुरा टुरी बच्चाहरूलाई चाहिँ राख्नु। ए हजुर हजुर।
मैले नि सबै कुरा त कहाँ बुझिरह। अनि ठिक छ नि, म आफू जिउँदो छु, बच्चालाई त मैले जन पाल्छु नि, गर्नै पर्यो जन्मेका बच्चाहरूलाई।
जसरी गर्नै पर्यो, पाल्नै पर्यो। हजुर एकदमै।
अब यहाँ चाहिँ टुक्रा टुक्री भए बाउ नभएको, त्यहाँ लगेर कुरो राख्न पाएर पाल्यो भने पढ्छन् पनि, खाना नि राम्रो स्याहार सुमार होला भन्ने आश गरेर मैले भनेँ है।
हजुर।
भनी हुन्छ भनिन् बुहारीले।
खासमा त्यो संस्था हो कि के थियो, तपाईँलाई केही थाहा थियो कि थिएन?
केही त्यस्तो अरू कुरो थाहा भएन। यो गरिब असहाय बच्चाहरूलाई सरकारले नै यस्तो गर्ने रे भन्ने कुरो भयो के।
ए हजुर। त्यो चाहिँ कहाँनिर, त्रिशुली बजारमै हो कि कता थियो?
सरकारबाट नै त्रिशुली बजारमै त्यो कुरो चलेर एउटा कोठा लिएर बच्चालाई पढाउन थाले।
ए कोठा लिएर पढाएको रहेछ।
कोठा लिएर पढाउन थाल्यो।
हजुर।
त्यो कोठा अलि सानो भयो के भयो उनले पनि दिएछ है। त्यहाँबाट फेरि विदुर लग्यो है। विदुर भन्ने थाहा हजुरलाई?
थाहा छ, नुवाकोटको सदरमुकाम।
विदुरमा सदरमुकाममा पनि अहिले गाडी दौडिरहेको मेन बाटो चाहिँ पुलिस चौकीहरू छ होइन,
गाडी लगेको
हजुर
अड्डा अदालत, त्यो माथिल्लो बाटो चाहिँ त्रिशुली होटेल भन्छ।
हजुर
त्यो ढुङ्गेबाट अलि अहिले त गाडी पनि ओर्लिने बाटो बनाएछन् है, ठाड्डै छ, नत्र छिडी छिडी बाटो ढुङ्गेबाट उक्लेर गएर त्रिशुली होटेलभन्दा अलि यतापट्टि
हजुर हजुर हजुर
चाहिँ त्यस्तै लुच्चीका बोटहरू अगाडि रहेछ, घर व्यक्तिकै होला, त्यो घरमा राखेर पढाउने, स्कुलमा पढाउने गरेको रहेछन्।
हजुर हजुर
त्यहाँ सारे, त्यहाँ सारेपछि नि बच्चा छेर्ने, ए पर्लापछि तपाईँहरूको बच्चा त यस्तो काँचो लुच्ची खाएर बिरामी भयो, ल है फेरि थाहा भएन भन्नु होला, आउनुहोस् भनेर बोलाए, जानु पऱ्यो नि।
हजुर। अभिभावकलाई बोलाए। हजुर
बोलाए। अब म गएर के भयो भनेको, ए बच्चाहरूले यो जे पनि खाने यस्तो यो जेठको धुपमा त अब मान्छेले केही नखाए त कोही कोहीलाई त्यस्तो हुन्छ है, साना साना बच्चाहरू लुच्चीको बोटमा जाने खाने, अनि ओर्ने ओछ्याउनीमा छेर्ने, छेरेछन् क्या, तिनीहरूलाई अपच भयो सानो बच्चा।
हजुर। सानो बच्चा उनीहरूलाई के थाहा बिचरा।
अनि 14-15 जना हामीले त एक्लै हस्पिटल लान सक्दैनौँ। त्रिशुलीमा त्यो हाई स्कुलभन्दा यतापट्टिको हस्पिटल के हस्पिटल थियो, के क्लिनिक भन्छ नि, तपाईँले देख्यो नि, देखेन?
क्लिनिक भनेपछि त प्राइभेट हो कि?
प्राइभेटै हो यस्तो। अब त्यहाँ लाने भएर त्यो बच्चा 14-15 जना थियो कि 15-16 जना, सब बच्चालाई अगाडि 2जना त्यो पढाउने मिसहरू पनि थियो कि।
हजुर हजुर
अनि म पनि त्यो बाटोमा त बच्चा त लर्याङ र बर्याङ बाख्रा जस्तो गर्छ नि, त्यो एक्लैले लिएर हिँड्नै सक्दैन बच्चालाई।
हजुर
अनि 4-5 जना भएर त्यो बच्चालाई एक लाइन हिँड्ने भएर बिचबिचमा मान्छे बसेर लिएर गएर त्यो हस्पिटलमा लिएर गएर जचाएर औषधि दियो। हस्पिटलकै मान्छेले फेरि
हजुर
चाउचाउ बिस्कुटहरू सब झोला झोलामा हालेर त्यो बच्चाहरूलाई सबैलाई जचाउने औषधि दिने।
हजुर
अनि औषधि लेखिदिएको छ नि, त्यो लेखेको औषधि चाहिँ बच्चाको आफआफ्नो झोला हालेपछि यो औषधि आफूआफूले साटेर नखाने भनेर सिकाएर कागजहरू पनि त्यही झोलामा हालेर खानेकुराहरू पनि दियो क्या।
हजुर हजुर। ए हजुर
अनि फेरि पुर्याउन गयौँ। अनि फेरि उहीँ माथि पुर्याउन गएपछि अनि म आएँ, अनि आफ्नै काम गर्न थालेँ त्रिशुलीमा होइन,
हजुर
काम गर्न थालेँ। अब उता विदेश लाने रे भन्नेको कुरा चाहिँ थाहा भएन।
हजुर।
अब यहाँबाट बच्चा पढाउन काठमाडौँ लाने भन्ने सुने है,
विदुर विदुर सदरमुकामबाट पनि काठमाडौँतिर सरुवा गर्ने भन्ने कुरा आयो।
काठमाडौँ लाने भन्ने भयो।
हजुर
अब राम्रै ठाउँमा त्यस्तै गरी पढाउने होला, अब काठमाडौँ नै राख्ने होला नि त।
हजुर
झन् जाति नै आफ्नो छोरी चाहिँ पठाउनु पाइनँ भन्ने पनि बिस्मत लाग्यो मेरो नि, धेरै बच्चा है भनेको।
हजुर हजुर
अनि काठमाडौँ लाने पढाउन भएर भनेपछि एउटाको मात्रै लाने होइन, सबै लाने भए नि, सबै घर घरतिर लाने भए।
हजुर।
अनि त्यो सीताराम भन्ने विकालाई चाहिँ तिमीले कहाँनिर भेट्यौ?
तपाईँसँग चिनजान छै छैन उहाँ जो चाहिँ
मैले त
सीताराम
सीताराम विक?
घरमै गएर भेटेँ मैले।
घरमै गएर भेट्यो अरे उनले चाहिँ।
छिने जान्छ चाहिँ
मैले पनि चिन्न त किन चिन्छ
किन थिएन।
हजुर
मान्छे चिन्छ, तर उहीसितको कन्ट्याक्ट नै होइन मेरो।
हजुर
मैले चाहिँ खासै चाहिँ त्यो एउटा अहिले मैले नाम के नाम भने सुकुलाल श्रेष्ठ हो।
हजुर।
उनकै तर्फबाट चाहिँ त्यो बच्चाहरूलाई व्यवस्थित गरेको छ।
ए हजुर
पाल्न नसक्ने, बाउ आमा नहुने टुक्रा टुक्री बच्चाहरूलाई चाहिँ एकदम विदेशी सहयोगबाट बच्चाहरूलाई हेर्छ अरे, पढाउने खुवाउने राम्रो गर्छ अरे भने त आफ्नो मन भयो, आफूले नि दिउँ त सकिँदैन होइन।
हजुर हजुर।
यस्ता टुक्रा टुक्री बच्चाहरूलाई त्यहाँ हालिदिन पाएदेखि सुखै पाउँछन् भन्ने ठानेर हालिदियो नि, हच्चोकै भर भयो, केही नि बुझ्न सकिएन।
हजुर हजुर
अब राम्रो भयो भने आफ्नै बच्चा हुन् भन्ने दया मायाले गरेर हालेको हो।
हजुर।
पछि भएपछि यहाँ पनि काठमाडौँमा पढ्दा पढ्दै त यी बच्चा त फेरि विदेश पो लाने भयो अरे भन्ने थाहा भयो है।